सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डको दोहा नम्बर 195 त्यसपछिका चौपाईमा आज ध्यान दिनुहोला। देखि प्रीति सुनि विनय सुहाए, मिलेउ बहोरे भरत लघु भाई। कहि निषाद निज नाम सुबानी, सादर सकल जोहारी रानी। जानि लखन सम देहि असीसा, जियाहु सुखी सय लाख बरीसा। निरखि निषादु नगर नर नारी, भए सुखी जनु लखनु निहारे। निषाद राजले भरतजी महाराजलाई भेट्नुभयो, त्यसपछि शत्रुघ्नजीलाई भेट्नुभयो। सादर सकल जोहारी रानी, त्यसपछि सबै रानीहरूलाई आफ्नो नाम परिचय दिएर भेट्नुभयो। अब ती गुह राजलाई, निषाद राज गुहलाई जानी लखन सम भरतजीले पनि त्यही आकलन गर्नुभयो, यी त लक्ष्मण समान मेरा भाइ हुन्। अनि सबैले पनि लक्ष्मणजीका समान मानेर, लक्ष्मणजी जस्तै मानेर सबै माताजीहरूले पनि देही असीसा, सबैले त्यहाँ आशीर्वाद दिनुभयो। अनि आशीर्वाद दिँदा के भन्नुभएको छ? जियाउ सुखी सय लाख बरिसा। हे गुहराज, जियाउ लामो आयु होस्, सुखी रूपले जीवन यापन गर। अनि कति लामो आयु? 100 लाख बरिसा, 100 लाख वर्षको यति लामो आयु होस् र हाम्रो आशीर्वाद छ। निरखि निषादु नगर नर नारी, भए सुखी जनु लखनु निहारे। अनि त्यहाँ जो अयोध्याका नरनारीहरू पनि जो भरतजीका साथ अयोध्याबाट आएका थिए, उनीहरूले पनि निरखी निषादु, निषाद राजलाई देखे।
निषाद राजलाई जब देखे को कसले? नगर नर नारी, नगरका नर नारीहरूले, अयोध्याका स्त्री पुरुषहरूले जब निषाद राज गुहलाई देखे, सबैका मनमा भावना के आयो? भए सुखी। ती अयोध्याबाट आएका स्त्री पुरुषहरू सबै बडा सुखी भए, आनन्दित भए। के सम्झेर? जनु लखनु निहारी, मानौ लक्ष्मणजीको साक्षात त्यहाँ भेट दर्शन भइरहेको छ। यस प्रकारले गुहराजलाई, निषाद राजलाई लक्ष्मणजी का समान सम्झेर ती अयोध्याबाट आएका सबै नरनारीहरू बडा सुखी भए। जानि लखन सम देहि असीसा, जियहु सुखी सय लाख बरीसा। निरखि निषादु नगर नर नारी, भए सुखी जनु लखनु निहारी। कहि लहेउ एहि जीवन लाहु, भेटेउ राम भद्र भरि बाहु। सुनि निषादु निज भाग बढाए, प्रमुदित मन लये चले लेवाए। अब सबैले निषाद राज गुहलाई देखे। निषाद राज गुहलाई देखेर सबैका मनमा यिनी त लक्ष्मणजी जस्तै हुन्। अब यो भाव किन आयो? जसरी श्री रामजीले लक्ष्मणजीलाई आफ्नो प्यारो भाइ भनेर आशीर्वाद दिनुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि भाइका रूपमा जसरी आलिङ्गन गर्नुहुन्छ, आफ्नो भाइलाई आफ्नो छातीमा राख्नुहुन्छ, त्यस्तै गरी यस निषाद राज गुहलाई पनि भाइका समान प्रेम गर्नुभयो, आफ्नो हृदयमा लगाउनु भयो। त्यसैले निषाद राज गुहमा सबैले लक्ष्मणको रूप देखे। कारण यो हो। त सबैले यो कुरालाई पनि स्पष्ट गर्छन्। कही ती अयोध्याबाट आएका नरनारीहरू, स्त्री पुरुषहरू, उनीहरू के भनिरहेका छन् त? लहेउ एही जीवन लाहु, यसैले जीवनको लाभ प्राप्त गरेको रहेछ। जसलाई श्री रामजीले प्रेम गरे अनि रामजीले प्रेम गरेका कारणले जीवनको लाभ यिनैले प्राप्त गरे। त किन? एउटा अर्को कारण पनि भने, भेट्यौँ राम भद्र भरि बाहु। श्री रामभद्रजीले, रामचन्द्रजीले भेट्यौँ, यी गुहराजलाई भेट्नुभयो। कसरी भेट्नुभयो? भरि बाहु, आफ्नो अँगालोमा राखेर, अँगालोमा बाँधेर रामजीले भेट्नुभयो। अब निषाद राजी अयोध्यावासीहरूका कुरा सुनिरहेका छन्। अब कसैले कुरा गर्छ भने कान बन्द गर्ने कुरा त आएन। अब सबैले जब निषाद राजको कुरा गरे, यी त रामजीका लागि लक्ष्मणजी जस्तै प्रिय हुन्, कति ठुलो कुरा। सुनि निषाद निज भाग बढाई, सुनि निषाद, निषाद राजले सुने निज भाग बढाई, आफ्नो भाग्यको बढाई प्रशंसा जब सुने प्रमुदित मन, मन कस्तो भयो? प्रमुदित, ज्यादै आनन्दित भयो। प्रमुदितको अर्थ भयो ज्यादै आनन्दित भयो। अनि त्यसपछि त के थियो, आउनुस् सबै मेरो नगरमा हिँड्नुस्। अब हाम्रो घरका बाहिर कसैले आएर हाम्रो प्रशंसा गरेपछि हामीले भन्छौँ घरै बाहिर किन बस्नु नि, हिँड्नुस्, भित्र बसौँ, पानी सानी खाउँ। अब प्रमुदित मन, ती पनि प्रसन्न भए सबै अयोध्यावासी भन्न थाल्यो, वाह वाह, निषाद राज्य जस्तो त कोही छैन। त बडा प्रसन्न भएका ती लये चले उलेवाई, आफैसँग ती सबैलाई लिएर गए। कहि लहे यही जीवन लाहु, भेट्यौ राम भद्र भरि बाहु। सुनि निषादु निज भाग बढाए, प्रमुदित मन लई चले उलेवाए। सनकारे सेवक सकल चले स्वामी रुख पाए। घर तरु तर सर बाग बना बास बनाए नि जाए। आनन्दित भएका ती निषाद राजले ती सबैलाई आफूसँगै लिएर गए। सनकारे सेवक सकल, सेवक सकल सबै सेवकहरूलाई सनकारे, सनकारेको अर्थ हो इसारा गर्नुभयो। इसारा गरे कि यी शत्रु होइन, यी त मित्रैवाला हुन्। त इसारा गरे त बुझिहाले। चले स्वामी रुख पाई, स्वामी यानि कि निषाद राज गुहको इसारालाई बुझेर उनीहरू आफ्नो बाटो हिँडे। त के गरे त उनीहरूले? घर तरु तर सर बाग बना। हेर्नु, घर घरमा। अब भरतजी त रामजीका जस्तै चारजना त आएका छैन। रामजी त कतिजना बन गए? चारजना। भरतजीका साथमा त सारा लावा लस्कर सेना छ। अब चारजनाको सेवा गर्नु र हजारौं लाखौं जनाको सेवा गर्नु त गाह्रो हुने भयो नि त। तब इसारा गरे त जो सेवकहरू थिए उनीहरूले घर घरमा तरु तर रुख तर तर भन्नाले रुखका मुनि, सर सर भन्छ तलावलाई, बाग बगैँचा, वन वनमा बास बनाए नि जाई, जाई गएर उनीहरूका लागि अलग अलग ठाउँमा बस्ने बास मिलाइदिए। सनकारे सेवक सकल चले स्वामी रुख पाई। घर तरु तर सर बाग बन बास बनाए नि जाई। श्रृंगबेरपुर भरत दीख जब भेषनेह सब अंग शिथिल तब। सोहत दिए निषाद हिलागु जनतनु धरे विनय अनुरागु। श्रृंगबेरपुर भरत देख जब। अब निषाद राजको आफूसँगै लिएर आए सबैलाई, सम्पूर्ण सेना भरतजी घोडा हात्ती कम थोडी हुन्छन् महाराज, हजारौं हजारको व्यवस्था गर्नु। अनि पुराका पुरा अयोध्या आएको छ आज। अयोध्यामा कहाँ रहे, घर घर सब छोडेर आए। श्रृंगबेरपुरलाई जब भरतजीले देख्नुभयो, देख्नुभयो, भे स्नेह सब अंग शिथिल तब, देख्ने बित्तिकै, तबको अर्थ श्रृंगवेरलाई देख्ने बित्तिकै यहाँ श्री रामजी लक्ष्मणजीका साथमा सीताजीका साथमा यहाँ बास बस्नु भएको हो। यो सम्झना साथ स्नेहका कारणले, प्रेमका कारणले सब अङ्ग भए शिथिल तब, सब अङ्ग शिथिल भएका छन्। सोहत दिए निषादही लागू, सोहत दिए निषादही लागू, सोहत दिए। अब निषादही, निषाद राजका साथमा आफ्नो हात दिएर ती हिँडिरहेका छन्। जनु तनु धरे, यस प्रकारले जनु मानव तनु शरीर धरे धारण गरेको छ। केले? विनय, विनम्रताले मानव शरीर धारण गरेको छ। यति नम्र भएका छन् भरतजी त्यहाँ निषाद राजलाई देखेर। अनि अनुरागु, अनुराग भने प्रेम, प्रेमले पनि साक्षात त्यहाँ शरीर धारण गरेको छ। यस प्रकारले निषाद राजलाई आफ्नो हात दिएर ती भरतजी अगाडि बढिरहनु भएको छ। अनि त्यसबेला भरतजीले गरेको जुन प्रेम र जो नम्रता छ, साक्षात प्रेमका र नम्रताका प्रतिमूर्ति ती देखिएका छन्। श्रृंगवेरपुर भरत देख जब भेसनेह सब अंग शिथिल तब, सोहत दिए निषाद लागू, जनु तनु धरे विनय अनुरागो। एहि विधि भरत सेनु सब संगा, देख जाए जग पावनी गंगा। राम घाट कहाँ कीन प्रणाम, भामन मगन मिले जनु राम। माथिल्लो उसमा दिए निषादही लागू, जो लागू अर्थ छ नि, हातले, आफ्ना हातले निषाद राजलाई निषाद राजको अङ्गमा कहीँ राख्नु, हात दिनु या ज्यादै साथीभाइका हिसाबले कन्धामा हात राख्नु, यो अर्थ कहाँबाट आयो? लागूबाट यो अर्थ आयो। लागूको अर्थ यो भयो है त। सोहत, सोहत माने यस प्रकारले शोभा दिइरहेका छन्। दिए के भएर शोभा दिए? निषाद ही लागू, निषादजीलाई आफ्नो हात दिएर उहाँको हातमा हात वा उहाँको कन्धामा हात राख्नु भएको छ। यसरी यो अर्थलाई बुझ्नु होला। यही विधि भरत सेनु सब संगा, यही विधि यस प्रकारले भरतजीले सेनु सब संगा, सबै सेनाहरूका साथमा। अब उहाँले भन्नुभयो गंगाजीको कुन स्थानबाट मेरा रामजी पारी गएका हुन्, पहिले त्यो ठाउँ देखाउनु। कहाँनिर रामजीले स्नान गर्नुभएको हो त्यो ठाउँ पहिले देखाउनु, ताकि मैले यहाँ रामजीको उपस्थितिलाई अनुभव गर्न सकूं। मलाई त्यो ठाउँ देखाउनु हो। त लगे देखाए त्यहाँ। देखि जाए जग पावनी गंगा आफ्ना सबै सेनाका साथमा गए। अनि सेनाका साथमा गएपछि देखि देख्नुभयो, अर्थात् दर्शन गर्नुभयो। जाई त्यहाँ गएर, टाढैबाट देखेन, जाईको अर्थ भयो त्यहाँ गएर दर्शन गर्नुभयो। कसको? जग पावनी गङ्गा, सारा संसारलाई पवित्र गर्नेवाला गङ्गाजीको स्थानमा गएर भरतजीले सम्पूर्ण सेनाका साथमा गङ्गाजीको दर्शन गर्नुभयो। अब सोध्नुभयो, भाइ पहिले यो बताऊ, रामजीले कहाँ स्नान गर्नुभयो? अब स्नान गर्नेवाला ठाउँलाई गङ्गाजीको किनारमा के भनियो? घाट। अब रामजीले जो ठाउँमा जुन घाटमा स्नान गर्नुभयो त्यो अहिलेसम्म पनि के घाट भनिन्छ? रामघाट भनेर त्यो त्यसै बेलादेखि प्रख्यात भयो। त त्यहाँ गए, निषाद राजले बताउनु भयो यो स्थानमा रामजीले स्नान गर्नुभएको हो, लक्ष्मणजीले स्नान गर्नुभएको हो। अनि यहाँबाट उता सीताजीले पर गएर स्नान गर्नुभएको हो, त्यो सीता घाट भयो, यहाँको रामघाट भयो। अब जो रामजीले स्नान गर्नुभएको रामघाट भयो, रामघाट कहाँ केन प्रणाम, त्यस रामघाटमा पुगेपछि त्यहाँ भरतजीले सारा सेनाले किन प्रणाम, सबैले प्रणाम गरे। भामनु मगनु, अनि त्यहाँ त्यो स्थानमा पुगिसकेपछि प्रणाम गर्दाखेरि भरतजीलाई कस्तो अनुभव भयो? भरतजीको मन बडा आनन्दित भयो, मन बडा प्रसन्न भयो। किन र कसरी प्रसन्न भयो? मिले जनु राम। त्यो गङ्गाजीको घाटमा त्यो स्थानलाई प्रणाम गर्ने बेलामा भरतजीलाई यस्तो भयो, जनु मानौ मिले रामु, मानौ रामजीका साथमा यहाँ साक्षात भेट भएको छ, यस्तो अनुभव भरतजीलाई भएको छ। यही विधि भरत सेनु सब संगा, देखि जाई जग पावनी गङ्गा। राम घाट कहाँ केन प्रणाम, भामनु मगनु मिले जनु राम। करहि प्रणाम नगर नर नारी, मुदित ब्रह्ममय बारी निहारी। करिम जनुम गई कर जोरी, रामचंद्र पद प्रीति न थोरे। करहि प्रणाम नगर नर नारी। त्यो रामघाटमा पुगेर सबै जो अयोध्याका स्त्री पुरुषहरू जति त्यहाँ आएका छन् सबैले गङ्गाजीको त्यस स्थानलाई प्रणाम गरिरहेका छन्। अनि सबै बडा प्रसन्न भए। आज कमसेकम रामजीबाट वियोग भएको यति धेरै दिन भइसकेको छ, तर आजसम्म हामीले रामजीको दर्शन गर्न पाएका छैनौँ। आज एउटा सौभाग्य मिल्यो कि जहाँ रामजीले स्नान गर्नुभएको थियो त्यस स्थानको दर्शन त भयो। अप्रत्यक्षै सही उहाँको अनुभूति आज भएको छ। मुदित सबै ती प्रसन्न भएका छन् अयोध्याका नरनारीहरू। अरू बडा प्रसन्न भए।
गंगाजीको साक्षात दर्शन पाए। ब्रह्ममय बारी निहारी, बारी माने जल, निहारी माने देखेर, ब्रह्ममय ब्रह्म रूपको त्यस जलको दर्शन गरेर ती अयोध्याका नरनारीहरू सबै बडा मुदित भएका छन्। मुदितको अर्थ जहाँ पनि हुन्छ त्यो विशेष आनन्दको अर्थमा लिनुहोला। जहाँ पनि मुद भन्ने शब्दबाट अगाडि कुनै शब्द बनेको होला, त्यहाँ मुदको अर्थ विशेष रूपमा आनन्दित भएको अर्थ लगाउनु होला। अनि त्यहाँ जब आराध्य श्री रामजीले स्नान गर्नु भएको हो भने अब हामीले त्यो अवसरलाई किन छोड्ने? करिम जनो, सबै त्यहाँ पुगेकाले गंगाजीमा स्नान गरेका छन्। गंगाजी ब्रह्म रूप भनेपछि मागही कर जोरी, सबैले गंगाजीसँग हात जोडेर करजोरी, हात जोडेर आशिष मागेका छन्। मागहीको अर्थ भयो आशीर्वाद मागेका छन्। के मागे त त्यहाँका अयोध्याका नरनारीहरूले आशीर्वाद? रामचन्द्र पद प्रीति न थोरी। हे गंगे मैया, हे जगत पावनी, हे सुरसरी, सुरसरी, हे मैया, हाम्रो श्री रामचन्द्रजीका चरण कमलमा, पद चरण कमलमा हाम्रो प्रीति न थोरी, प्रीति थोरै नहोस्, यानि कि प्रीति बढ्दै जाओस्, ज्यादा होस्। हाम्रो भगवानका श्री रामजीका चरण कमलमा प्रीति कम नहोस्, रात दिन बढ्दै बढ्दै जाओस्। करही प्रणाम नगर नर नारी, मुदिता ब्रह्ममय वारि निहारे। करिमा जनुमा गही कर जोरे, रामचन्द्र पद प्रीति न थोरी। भरत कहेउ सुरसरि तव रेणु, सकल सुख दसे वक सुर धेनु। जोरी पानी भर मागहु एहु, सिया राम पद सहज सनेहु। भरतजीले पनि गंगा मैयालाई प्रणाम गर्नुभयो। त्यसको जलले आफ्नो शिरमा सिंचन गर्नुभयो अनि त्यसको गंगाजीको रजलाई लिएर, कणलाई लिएर आफ्नो मस्तकमा लगाउनु भयो। के भन्नुहुन्छ? भरत कहे, भरतजीले भन्नुहुन्छ के? सुरसरी, सुरसरी सुर देवताहरूको, सरी नदी, हे गंगे मैया, तव रेणु सकल सुखद। हजुरको यो जो गंगाजीमा प्रवाहित भएको यो रज छ, यो कण छ, यो कण कस्तो हो? सकल सुखद, सबै प्रकारका सुखहरूलाई यो दिनेवाला हो। सुखद, सुखदको अर्थ के भयो? सुख दिनेवाला हो। अनि सेवकका लागि जो सेवा गर्छ त्यो सेवक, सेवक त्यही त भयो। म हजुरको सेवा गर्दैछु त म हे गंगे मैया, म हजुरको के भए? सेवक भए। सेवकका लागि यो हजुरको रज, यो कण, यो के दिनेवाला हो? यो त सेवकका लागि सुरधेनु हो, देवताहरूको गाई हो। अर्थ मिलेन। सुरधेनु अर्थात कामधेनु हो, कामधेनुबाट जे माग्नुहुन्छ त्यही प्रस्तुत गरिदिन्छन्। त्यस्तै यो त हाम्रा लागि यो हजुरमा प्रवाहित भएको यो कण हामीलाई सुख दिनेवाला र एक कण पनि हाम्रा लागि यो कामधेनु समान हो। जे मागे त्यो प्राप्त हुन्छ। कामधेनुका बारेमा हजुरले सुन्नु भएको छ नि, वशिष्ठजीसँग कामधेनु गाई थियो। गाईको नाम थियो नन्दिनी। अनि विश्वामित्र राजा कहीँबाट घुम्दा घुम्दै पुग्यो। अब यो ब्राह्मणको यो जंगलमा यहाँ कहाँ हाम्रो सेनाका लागि जम्मै खानपिन व्यवस्था हुन्छ, अन्यत्र व्यवस्था गरौँ भने वशिष्ठजीले भन्नुभयो, होइन म गरिदिन्छु यो व्यवस्था, सबका लागि राम्रा व्यञ्जन हजुरका अनुसारका सब उपलब्ध हुन्छन्। बडा गजब लाग्यो, कसरी गर्छन् यो ऋषिले, ल हेर त यो कसरी गर्दो रहेछ। अनि वशिष्ठजी महाराज गए, नन्दिनी मातालाई प्रणाम गरे कि माते, आज हाम्रा यहाँ त यति यी सेना सहितका राजा विश्वामित्र आएका छन्, यिनका लागि व्यञ्जन भोजन सब चाहियो, हजुरको कृपा भए हुने थियो। त सब थालमा सजाएर 36 व्यञ्जन त्यहाँ सब तयार। अब विश्वामित्रजीले भने होइन, यो यहाँ यो ब्राह्मणहरूलाई ऋषिहरूलाई यो जंगलमा यस्तो गाई किन चाहियो, यस्तो त हाम्रो राजमहलको शोभा दिन्छ, ल यसलाई लिएर जाऊ। अब वशिष्ठजीलाई सोध्यो, ल यो तपाईँको यहाँ यो उपयुक्त छैन, यसलाई त हाम्रो राज्यमा हुनुपर्दछ, हामी लिएर जान्छौँ। अब यदि गौमाता जान्छन् भने लैजाऊ भाइ। अब उनीहरू लैजान खोज्ने, कामधेनु ती नन्दिनी गाई जान नचाहने। किन नचाहने? किनकि वशिष्ठ गुरुको आज्ञा भएको छैन। अब जब वशिष्ठ गुरुका सामुन्ने ती नन्दिनी गाई पुगिन्, अनि गुरुले भन्नुभयो कि मैले कुनै आदेश दिएको छैन, यी राजाले आफ्नो सेनाका भरमा बल जप्ती लगिरहेका छन्। ए त्यसो हो त नन्दिनी गाईका शरीरबाट अनेकौं म्लेच्छ यवनको सेना उत्पन्न भयो अनि सारा विश्वामित्रको सेनालाई तहस नहस पारिदिएर त्यहाँबाट भगाइदिए। त कामधेनुको अर्थ यति सुनौ, बाँकी कथा छोडिदिनु। सकल सुखद सेवक सुर धेनु, हे गंगे मैया, हजुर कस्तो, हजुरको सेवा गर्ने वालाका लागि हजुर कामधेनु गौ समान हुनुहुन्छ। जोरी पानी बर मागहु ए, जोरी पानी, पानी माने हात, पानी माने यो पानी होइन, पानी माने हात, जोरी माने जोरेर, बर माने यो वरदान मागहु ए, यो वरदान म माग्दछु, मलाई पनि आशीर्वाद हजुरको चाहिएको छ। के चाहियो? सिया राम पद सहज स्नेह, सीताजीको रामजीका यी दुवैको चरण कमलमा मेरो स्नेह रहोस्। साथमा शब्द के छ? सहज। सहजको अर्थ के हो? मेरो स्वभावैमा, सहजको अर्थ हो मेरो स्वभावैमा यस्तो रहोस् कि मैले सीतारामजीको चरणको सेवा गरिरहँ, चरणमा मेरो प्रीति रहोस्, भित्रैबाट यो स्वतएव उत्पन्न होस्। सहजको अर्थ यसरी बुझ्नुहोला। भरत कहेउ सुर सरित बरेनु, सकल सुखद सेवक सुर धेनु, जोरी पानी बर मागहु एहु, सनेहु। एहि विधि मज्जनु भरत करी गुर अनुशासन पाई। मातु नहानी जानी सब डेरा चले लवाए। यही विधि यस प्रकारले गंगाजीको किनारामा मज्जनु भरत करी, भरतजीले मज्जनु स्नान गंगाजीमा डुब्की लगाउनु करी गरेर अनि त्यसपछि गुरुजीले आदेश दिनुभयो। अनुशासनको अर्थ के हो? आज्ञा। अनुशासन माने आज्ञा। अनुशासनको अर्थ ही आज्ञा हो। अनुशासनको अर्को अर्थ हुन्छ पहिलेदेखि चलिआएको परम्परा र त्यही अनुसारको शिक्षा। यहाँ त्यो अर्थ लागेन। अथ योगानुशासनम, यो सुन्नु भएको छ नि योग दर्शनमा, त्यहाँनिर अर्को वाला अर्थ लाग्छ, त्यहाँनिर आज्ञा अर्थ लाग्दैन। अब म योगको परम्परादेखि चलिआएको शिक्षालाई प्रारम्भ गर्दछु। अनुशासनको अर्थ त्यहाँ त्यो भयो। यहाँनिर गुरु अनुशासन पाई, गुरुजीको आज्ञा पाएर, सिधै आज्ञा अर्थ भयो। के भन्नुभयो? मातु नहानी जानी सब। अब माताजीहरू सबैले स्नान गरिसक्नुभयो, उहाँहरूको स्नान पनि पूर्ण भयो। जानी सब, सबैले यस प्रकारले जब जाने डेरा चले लवाए। अनि जहाँ जहाँ जस जसको जहाँनिर डेरा बनाइएको थियो, बस्ने स्थान बनाइएको थियो, त्यहाँनिर लिएर जानुभयो। यही विधिमा जानु भरत करे गुर अनुशासन पाई। मातु नहानी जानी सब डेरा चले लवाई। जहाँ तहाँ लोगन डेरा कीन्हा, भरत सोधु सब ही कर लीना। सुर सेवा करी आयसु पाए, राम मातु पही गे दो भाई। जहाँ तहाँ लोगन डेरा कीन्हा, जहाँ तहाँ लोगन अवधका नर नारीहरूले जहाँ तहाँ, जहाँ तहाँको अर्थ के हो? जहाँनिर आफूले राम्रो व्यवस्था पाए, जसले पाए त्यो त्यहीँ बस्यो। लोगन डेरा किना, डेरा भनेको केही समयका लागि बस्ने स्थान, त्यो डेरा। भरत सोधु सबै कर लिना, भरतजीले सबै कर सबैको सोधु लिना, सबैका बारेमा जानकारी लिनुभयो। सबैले आफ्नो वासस्थान ठिक हिसाबले प्राप्त गरे कि गरेन? प्राप्त गरे त ठिकै छ। त यो पत्ता लाग्यो कि सबैलाई बस्ने स्थानको व्यवस्था भइसकेको छ। अब जब हेर्नुहोस्, राजा कस्ता भए या कस्ता हुन्थे, आफू त्यहाँ गएका छन्, आफ्नो साथमा आएका सबैले राम्ररी यथोचित रूपमा डेरा पाए कि पाएनन्, पहिले सबैको पत्ता लगाएर अब गए आफ्नो ठाउँमा। सुर सेवा गरी आफ्नो देव पूजन जो गर्नुपर्छ त्यो नित्यको देव पूजन, सन्ध्या वन्दन आदि ती गरे। आयसु पाई गुरुजीबाट आज्ञा लिन गए, प्रभु हामीले यो सबैजनाका बारेमा पत्ता लगायौं, सबैजनाको व्यवस्था भइसकेको छ, हामीले नुहाएपछि यहाँनिर देव पूजन गरिसकेका छौँ, सन्ध्यावन्दन हामीले गरिसकेका छौँ, गुरुदेव अब हामीलाई माताजीका यहाँ दर्शन गर्न जाने अनुमति दिनुहोस्। हेर्नु, गुरुजीका यहाँ गएर गुरुजीले आज्ञा दिनुभयो। वशिष्ठजीबाट आज्ञा पाएर राम मातु पही, रामजी की माताजी का यहाँ, यानि कि रामजी की माता अर्थात् कौशल्या माताजीले निवास गरेको या डेरा बसेको स्थानमा गे दो भाइ। वशिष्ठजीबाट आज्ञा मात्रै लिनुभयो हो, वशिष्ठजीलाई लगेर जानुभयो होइन। गे दो भाइ, दुवै भाइ मात्रै त्यहाँ गए, अरू कोही गएनन्। कहाँ गए? कौशल्याजीका यहाँ। जहाँ तहाँ लोगन डेरा कीना, भरत सोधु सब ही कर लीना, सुर सेवा करे आयस पाए, राम मातो पही गे दो भाई। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरू सबैलाई धेरै धेरै प्रणाम छ। आजको हजुरहरूको सबैको दिन शुभ रहोस्। ओम।